हेलो गाइज, आज चाहिँ नि घटस्थापना हो। आजदेखि दसैँ सुरु भयो। हाम्रो घरमा चाहिँ नि यहाँ हाम्रो सबभन्दा ठुलो दाइले जमरा राख्दै हुनुहुन्छ। जमरा चाहिँ यसरी राखिन्छ है गाइजहरू। यस घडा पनि स्थापना भइसक्यो। अनि चट्ट जमरा राखेर दसैँको सुरुवात गर्दैछौँ। वाउ, इन्द्रेणी हेर्नु होला गाइज, कस्तो खतरा छ इन्द्रेणी नखु खोलामा। हाम्रो माइतीमा रहेको नखु खोलामा इन्द्रेणी लागेको छ गाइज। पानी परिरहेको छ त्यही भएर। गाइज, आज चाहिँ नि फुलपातीको दिन हाम्रो घरमा खसी ल्याउनु भएको छ, कालो खसी हेर्नु होला। हामी चाहिँ खसी काट्दैछौँ है। फुलपातीको दिनमा काटेर चट्ट मासु खानुपर्छ खसी काटेर। तिमीले लिएर हो?
भोला बनाएको ए बाबा मेरो मोबाइलमा।
गाइज, म चाहिँ खसीको मासुको पक्खु बनाउँदैछु, हेर्नु होला। यसमा चाहिँ मैले सबै मसलाहरू हालेर चट्ट यो खसीको मासुलाई मोल्दैछु है। मोलेर आज मेरिनेट गरेर चट्ट फ्रिजमा राख्ने, अनि भोलि चाहिँ म पक्खु बनाउँछु गाइज। हेर्नु होला खसीको मासुको पक्खु। मेरो पनि अलिकति देखाउ न, मेरो पनि देखाउ। गाइज, खसीको मासुको पक्खु बनाउनलाई मरमसलामा मासु मोलेर राख्छु म चाहिँ। अब भोलि चट्ट यो म्यारिनेट गरेर फ्रिजमा राखेपछि भोलि यसको चाहिँ हामी पक्खु बनाउँछौँ। गाइजहरू, म चाहिँ यहाँ खसीको पक्खु बनाउँदैछु ल। हिजो मोलेर राखेको थिएँ फ्रिजमा खसीको मासुलाई, अनि आज चाहिँ चट्ट म यो यसलाई चाहिँ लाटो कुकर भन्छ, यसमा चाहिँ नि मासु राखेर पक्खु बनाउँछु। हाम्रो जमराहरू यस्तो भएको छ है, जमरा चाहिँ ठुलो ठुलो लामो लामो। हेलो गाइज, आज चाहिँ हामी अष्टमीको दिन नवमीको दिनमा बाइक पूजा गर्दैछौँ ल गाइजहरू। कता जानु भएको हजुर?
म तलेको पूजामा।
यहाँ बाइक छ, चट्ट बाइक धोएर राखिसक्यौँ। छोरी चाहिँ पूजा गर्नलाई रेडी भएर बसिरहेकी छिन् पूजा सामान लिएर। र अब चाहिँ हामी बाइक पूजा गर्छौँ।
होइन, आफ्नो हुन्छ त्यो आफ्नो।
हेर्नु त पाइहाल्यो नि।
पाइन्छ, हेर्नु पऱ्यो नि।
कसरी बसेर हेरेको त्यहाँ बाबाले नानी लाग्यो तपाईँ लाग्यो।
त्यही
मोटो छ क्या है।
अब
मैले साबुन हाल्नु लगाउँदिनँ, त्यसले क्या साबुन अँ त्यस्तो खुट्टामा साबुन खालको साबुन। पानी किन आँटेको छ कि हो? चामल ए यत्रो रहेछ नि त, यसो गर्नु सगरको चामल त
पैसालाई चाहिँ अगाडि राख्नुपर्ने नि।
गणेश पो अगाडि आउँछ। क्या पैसा
पैसा भने भाइ हो, अनि भाइलाई अगाडि जहिले अगाडि राख्छ कि तपाईँले उल्टो राख्नु।
अस्ति नै चिल्लो भएको बेलामा हामी नबनाउँ भनेर भनेको, भरे फेरि बनाउनु मन लाग्यो।
ल।
त्यस्तो यति साह्रो चिल्लो भएको थिएन, तर त्यतिखेर चिल्लै थियो।
हो।
बोक्राको बनाएको थिएँ म के अरे, हामी मेरो उताको दिदीहरूको लिएर खाएको।
धुप बाल्नु।
मम्मीहरूले
मम्मीहरूले बनाउनु भएको मिठो थियो, उता दिदीहरूको लिएर खाएको थिएँ, नुन चर्को।
पहिला बत्ती बालेर एकवटा चढाइदिनु।
धुप बसेर गरौँ।
मम्मीले बनाउनु
घन्टी ल्याएन?
पहिले यसलाई पूजा गरेर पछि बाइक पूजा गर्ने होइन?
म हामी नबस्दा त अलिक नै गर्नु होला नि त। तर भनिहालेको
एउटा जस्तो
पहिला त एक महिना पनि त्यस्तै थियो होला है, धेरै थिएन, अलिकति छ। हामी मात्रै थियौँ, डेढ महिना पुग्छ होला। त्यस्तै आउँदो रहेछ क्या। 270 रे नि दिने मेरो त सिसा कपहरू धेरै छ, राख्नै आउँदैन कोही।
270।
म त को गर्छु मलाई के अरे कोको लानु
270मा आउँछ फेरि।
260 हो। तपाईँले कतिमा ल्याइछ?
सिसा कप पनि भन्नु थियो,
ए।
50?
आफ्नो भागै खोलेर राख्नु नि यहाँ।
त्यो जुरेलीकोमा 260मा।
ब्लाङ ब्लुङ पर म त झ्याउ लाग्छ त्यो त। सिसा कपहरू कम कहाँ राख्ने यहाँ त?
अँ।
के दह्रो दह्रो छ हौ यहाँको त। मैले एक घिचेर खसी पनि फुट्दैन त, लात्ताले हान्यो भने कहिले उतिदेखि त कसले खोजेर बोकेर फुट्दैन त। यहीँनिर कतिवटा खेदाइसकेँ मैले। राम्रो खालको चिल्लो लाग्छ यस्तो क्या। पुरै नगर्नु होला है। तैँले मासु पनि खाँदैन, मासु पनि खाँदैन। त्यस्तो कालो भएको त जाँदैन नि भाइ, के भएको?
मुठे बाल्नु अनि एकवटा चढाइदिनु।
त्यो यो अस्ति मैले भेट्दा पोलेर
मुठै बाल्नु अनि एकवटा चढाइदिनु।
बाइक त्यसो खाइरहेको।
बाउलाई नै सोध्नु थियो। बाउलाई पनि त्यति मात्रै गर्छन् हौ, पूजाहरू गरेको छैन। भगवान्लाई यो के चढाएको मात्रै ढ्याङ ड्याङ बोलिदिने, लिगडा लाग्छ त सक्दैन जानु त। अनि कति त्यस्तै मात्रै बाली गरिन्छ। लिगडा लाग्छ भन्नु नमान्ने मलाई त अनि म त फर्केर त्यही भएर
यो चाहिँ बनाउनु।
त्यही भएर जाँदिनँ म। अस्ति कोही पहिला यहाँ जाउँ भनेर जाने, तर नाक थुनेर पुगिनुपर्छ। यहाँ पनि थियो त नि।
गाह्रो भयो छोरो।
तिमी के गरेर आएको?
हेलो, हाम्रो चाहिँ यहाँ बाइक पूजा भइरहेको छ, हेर्नु होला। बाबा छोरी मिलेर बाइक पूजा गर्दैछन् आज नवमीको दिनमा। चट्ट बाइकलाई यहाँ पूजा गर्दै हुनुहुन्छ।
अनि मजाले माडा
हाम्रो चाहिँ विश्वकर्माको दिन पूजा गर्दैनौँ, दसैँको अघिल्लो दिन नवमीको दिनमा बाइकहरू पूजा गर्छौँ हामी चाहिँ। यसको इन्जिनमा चाहिँ गर्नुपर्छ। फेरि गर्नु त भिडियो भयो।
ल त्यहाँपट्टि।
ड्राई हाल्नुपर्छ नि।
अस्ति गोडा अझ गोडा भित्र छ है, गोडा भित्र।
के गर्दा तिम्रो नभएको?
खुट्टा दौ छोरो धर।
आकाश दाइ नयाँ हो कि हो?
आगो।
यो चाहिँ मार हान्नको लागि घेरा बनाउँदै हुनुहुन्छ।
यहाँ दाइको बाइकको पनि पूजा सकियो गाइज। हजुर, दाइको बाइक पूजा गरिसकियो। अब यहाँनिर चाहिँ भाले मार हान्नको लागि रेखा तान्दै हुनुहुन्छ है।
बुढाबुढीको मनको कुरा गर्दैन भने त कोट्याइरहने। बुढाबुढीको मनको कुरा गरेन भने त
भाले काट्न लागेको, मार हान्न लागेको।
आज मर्छ
भाले लिएर आएछ नि।
लो निधार बस्नु लाग्छ त। लो।
मान्छेलाई बाल्थ्यो।
हाम्रो भाले चाहिँ मानेको छैन गाइज, रक्सी खान दिँदा पनि आफै खाएर मजाले बसिरहेको छ, मानेकै छैन। ए मान्यो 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 गाइज, मान्यो भाले मान्यो।
तिमीलाई
अब यो बत्तीको हो कि एकखेर।
स्वात्त।
कता यता? अब यता फर्का, यता फर्का भने तिमी पनि खै सल्काइदियो अरू त्यहाँ
भालेको उनी बालिदिनु लाग्यो क्या।
होइन, बत्तीको मोमेन्टमा छ।
बिचरा सिउरै पोलेपछि मात्रै रक्सी खायो, अब आनन्दले निदाउँछ नि, काम के हो।
पानीले बनाइदिउँ ल बत्ती।
नफुका नफुका कहाँ पुग्यो भने।
भुइँमा टेकाउनु न बुढो।
नटेकाएर न होला।
हो।
भाइ ल।
अब एक खाएर चढाएर रौसी।
होइन, तिन ताल भइसक्यो।
त्यो
नौवटा पार्न त्यो।
नौवटा?
अँ। चोर अम्लाले पूजा गर्छ, साइने अम्लाले।
यसले हो, त्यसले रिङ फिङ्गरले के।
ल। ल। आइज नि यता समात, यता समात।
खुट्टा नि समात।
ल, यता यसलाई हटाउनु, भाउजू यता हटाउनु। च्याप्प गर्दन समात। यो रगत उछिटिन्छ, झ्याप्प समात्नु होइन, हात हटा, त्यो पनि समात। हात अहिले।
यसो गर्न।
पखेटा चाहिँ गर समात है।
घोप्टो पारौँ मरे।
अलि सिधा बस तपाईँ।
खुट्टा चाहिँ हो त्यसरी।
एक स्वाटमा छिनाल्थ्यो ल।
गुड, ल समात त्यसलाई, त्यसलाई झ्याप्प, झ्याप्प समात।
पानी हाल्दिया।
पानी हाल्यो।
गाइस, भालेको देहान्त भइसक्यो, अब पानी खाँदिनँ है। हेलो, ह्याप्पी दसैँ ज्वाइँ साहब।
ह्याप्पी दसैँ।
खै अघि के खानु भएको, त्यस्तै गरी खानु। अनि आज कहाँ आउनु भएको?
म दिदी घरमा आएको छु है।
आज दसैँको टिकाको दिन चाहिँ नि है गाइज, आज टिकाको दिन हो। टिकाको दिनमा चाहिँ ज्वाइँ मेरो बहिनी चाहिँ चट्ट आएको छ है।
गिलास छ त्यही।
अनि हामी चाहिँ यो तास खेल्न लागेको ल गाइजहरू, चट्ट अब हामी धुम्बल खेल्छौँ, हेर्दै गर्नु होला।
मबाटै सुरुवात गरौँ।
अनि आज टिकाको दिन चाहिँ अलिकति मेरो टिका लाउन नहुने भएर हामीले टिका लगाएको छैनौँ। भोलि चाहिँ चट्ट मेरो टिका लाउनु दिनुहुन्छ, अनि भोलिको चाहिँ म देखाउँछु ल गाइज।
के छ त? हामी चाहिँ तास खेल्न गइरहेको छ। ह्याप्पी दसैँ मेरो
आज टिकाको दिन, आज दसैँ।
अब हाम्रो चाहिँ धेरै झगडा पर्छ होइन, तर अब हामी चाहिँ नमिली बस्न पनि सक्दैनौँ। यो बाँदर चाहिँ पुरा अलिक रिसाउँछ, म चाहिँ अब म नबोली बस्न सक्दिनँ। अनि
एका र जोकर दुइटा हो भने पनि
तर यसको यो एटिट्युड चाहिँ म बिस्तारै निकाल्दैछु।
काट्ने हो नकाट्ने?
अनि हामी चाहिँ
भोलि हाम्रो रमाइलो हेर्नु होला है गाइजहरू। भोलि हाम्रो टिका लाउने चट्ट।
चक्कर टिका लाउने। अब हामी टिका नलाए पनि हामी चाहिँ यिनीहरूसँग अब फोटो दक्षिणा।
के को नलाउने लगाउने भाइ, त्यस्ता कुरा हुँदैन। नलगाए त के पाइदिनुहोस् भाइ।
लाई त गाइज, अब यहाँ तास बाट्छ कि म यहाँ पान्जा अब खै त नि ज्वाइँ। ए, लाई त भाइ, अहिले नेक्स्ट टाइम भेटौँ है त। अब हाम्रो हेर्दै गर्नु होला होइन त।
तास है, तास। ओइ भन्नुहोस् के छ?
गाइस, म चाहिँ तासमा हारेर टुक्लु भइसकेँ हेर्नु है। सब ज्वाइँले जितिरहनु भएको छ यहाँ, हाम्रो आशिष ज्वाइँले जितिरहनु भएको छ।
मलाई हाल्छ दिइसक्यो एक पत्ती छ।
अब म खोलिदिन्छु है गाइस, मैले जित्छु कि जित्दिनँ होला हेर्नु।
ल ल ल, ओके ओके,
खोलिदिउँ।
ल।
5 भन्दा मुनि भयो।
मलाई सोध्नु
खोल खोल है, हाम्रो थाहा।
ऊ दुई दिइसक्यो। हो, एकै हो।
ए ल त।
गाइस, मैले जितेँ। एका हेर्नु।
Wow, good.
तपाईँले बोर्ड राखिदिन्छु भनेको है जितेपछि।
दुईटा हातले।
धेरै पढ्न आओस्, धेरै ज्वाइँ परिवार राम्रो होस्।
पैसा दिएर नमस्ते गर्नु न। ल अब यता नमस्ते गर न, भ्याउँदैन नि।
धेरै मुखमा चलाएर बुढाले गल्ती गरेर चुलो लाएर बसेर आओस्, सधैँभरि माया गरेर आओस्, सधैँ हेर्ने खुसी भइछ हस्।
गाइज, हाम्रो चाहिँ आज चाहिँ हामीले टिका लगाएको गाइज दसैँमा चट्ट। यो चाहिँ क्रिस्चियन हो, मेरो बहिनी चाहिँ टिकटक बनाउँदैछ यहाँ पानी परिरहेको बेलामा पनि हिरोनी बनेर। यो क्रिस्चियन भएर यसले चाहिँ टिका लाउँदिनँ गाइज। हेलो, मैले पनि टिका लगाइसकेँ, हेर्नु होला टिका र रातो टिका पहेँलो जमरा लगाएर हिरोनी बनेर टिकटक बनाएर फोटोहरू पनि खिचिसक्यौँ हामीले। अब चाहिँ हामी तास खेल्छौँ ल, एकछिन रमाइलो गर्छौँ किनभने बाहिर पानी परिरहेको छ गाइज। एकछिन तास खेल्छौँ गाइज। हाम्रो चाहिँ नि यहाँनिर कोक खाँदै तास खेल्न लाग्यो है, कोक अनि एप्पल खान लाग्यो। यहाँ गाई सब हुनुहुन्छ यहाँ काली। Chess, happy Dashain, chess.
कति नै 10-10 रुपियाँले कति जाने होइन?
रमाइलो।
कोक खाएर तास खेल्ने हामी चाहिँ अब गाइजहरू।
अहिले जुत्ती हो नि फिर्ता दिउँ ल, म तिमीहरूको जति जान्छ भन्न ठाने होला फेरि।
अब चाहिँ हामी तास खेल्न रेडी भइसकेको छौँ। हाम्रो छोरी चाहिँ यहाँ मक्ख परेर बसिसक्यो झोला लिएर पैसा थाप्न। यता गाइस, एकछिनमा भेटौँ। हेलो गाइस, कविता पनि यहाँ आइसकेकी छिन्। हेलो भन्दै। अनि यहाँ भान्जा पनि आइसक्नु भएको छ। अब हामी चाहिँ नि यहाँनिर खाजा खान गइरहेछौँ। पूजाले चाहिँ यस्तो खतरा स्पेसल खानेकुरा बनाइसकेको छ कि
यहाँ हेर्नु होला है के के छ।
सबै हेर्नु होला।
चट्ट यो चाहिँ नि मटन, यो पोर्क, अनि त्यसपछि मुला, केराउको अचार, बदाम र भटमास अनि चिउरा खाँदैछौँ हामी चाहिँ।
अनि स्याबाजी है, कस्तो लाग्यो त तपाईँलाई?
स्पेसल।
अनि यहाँ चाहिँ नि यस्तो छ उनीहरूको लागि चाहिँ, हाम्रो लागि चाहिँ यहाँ यो निकाल्यो नि मलाई। हाम्रो लागि चाहिँ यस्तो स्टिमहरू पनि व्यवस्था गरेकी छ पूजाले। अब हामी चाहिँ यहाँ चेस गर्दैछौँ है।
राम्रो छैन भाइ?
ल, ह्याप्पी दसैँ।
किन गएन?
मम्मी लाउँछ हस् पहिला हस्।
यहाँ चाहिँ दाजुले बहिनी र भान्जालाई टिका लगाइदिँदै हुनुहुन्छ है गाइजहरू।
राम्रो होस्।
हाम्रो दाईको चाहिँ एक्लो बहिनी हो, यहाँ टिका लगाइदिँदै हुनुहुन्छ भान्जा।
ल घुमाउनु भन हस्।
मम्मीलाई घुमा भन् भने अघिदेखि।
ए ल।
बाबा दसैँमा भेट्यो कि दिइहाल्छु क्या बाउचललाई नै पैसा, बाबा चल्लाई नै राख्नु दिइहाल्छु।
बाबालाई दिन्न, हजुरआमालाई दिन्न। ल ल भान्जा बस्नु, मेरो भान्जा।
मामाले दिनुहुन्छ अहिले जमरा।
ल आउनु ल।
चाकरमारी गरिबस्छ।
ठुलो ल त आउनु ल, ठुलो मान्छे हुनुपर्छ हस्, सधैँ मामा घरमा बसिरहनुपर्छ हस्, मामालाई माया गर्नुपर्छ हस्, ठुलो भएपछि हस्, धेरै पढ्नुपर्छ हस् भान्जा। ल भान्जा गोडा दिनु, मामाले गोडा गर्छ, गोडा गोडा उचाल्नु खै।
घन्टी होइन।
यताबाट आउनु, उचाल्नु गोडा दिनु। गोडा गोडा उचाल्नु न।
खुट्टा उचाल न एकौटा गरेर।
हो यसरी हो। ल।
ल बाबु, अब हामी त लाग्छौँ।